हेलो नमस्ते साथीहरू, welcome my YouTube channel, welcome my vlog Binayak vlog 023 मा स्वागत छ तपाईहरुलाई। आज फेरि म सानो जानकारी लिएर आएको छु। जस अहिले हाम्रो दैनिकी लाइफमा, दैनिकी जीवनमा नभई नहुने चिज, त्यो पनि त्यो बिना अब चल्नै गाह्रो छ हैन, त्यस्तो चिज बताउँदैछु। त्यो चिज चल्नको लागि चाहिँ चाहिने चिज चाहिँ बताउँदैछु, त्यो ध्यान दिएर भिडियो अन्त्यसम्म हेर्नुहोला। खास गरी यो रोमानियामा मोबाइललाई चलाउनको लागि चाहिने चिज म त्यो देखाउन गइरहेको छु। यहाँ चाहिँ नेपालमा भन्दा यहाँ चाहिँ अलिकति फरक किसिमको चिज चाहिँदो रहेछ। त्यो के हो यहाँ म बताउन गइरहेको छु। यो चाहिँ दुईटा चिज हो हैन। यो मोबाइलको चार्जर प्लग हैन। रोमानियामा चाहिँ अब खास गरी सायद मलाई लाग्छ युरोपभरि नै एउटै टाइपको चल्छ होला सायद। अनि रोमानियामा चाहिँ यो टाइपको चार्जर प्लग लाग्दो रहेछ हैन। मैले यो टाइपको लिएर आएको थिएँ, यसको चाहिँ काम भएन, राखिदिएँ त। यो टाइपको तपाईँहरू नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने यो टाइपको चार्जर प्लग लिएर आउनु होला हैन। नत्र भने फेरि यहाँ तपाईँले 30-35 लै लगाएर किन्नुपर्छ हैन। यो चार्जर यदि तपाईँसँग छ भने त्यसलाई चाहिँ अहिले नै यस्तो गरिदिनुहोस्। यदि तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने छिट्टै नेपालबाट यो खालको टाइपको चार्जर लिएर आउनुहोला। यो चाहिँ एकदम जुनसुकै ठाउँमा पनि, रोमानियाको जुनसुकै ठाउँमा पनि तपाईँ चार्ज गर्न सक्नुहुन्छ। यो टाइपको चाहिँ यहाँ चल्दैन है त। म यो टाइपको प्लग चाहिँ कस्तो छ भनेर म तपाईँहरूलाई देखाउन जान्छु। चाहिँ यस्तो छ है। त्यो कारणले यो चार्जर प्लग यस्तो गोलो खालको भएको कारणले चाहिँ यहाँ भित्रै पस्ने खालको, यसमा मिल्ने खालको चार्जर लिएर आउनु पर्ने हुन्छ तपाईँहरूले हैन। म तपाईँहरूलाई यो प्लग लगाएर देखाउँछु है त। यो सट्टभित्र गयो नि त हैन, यो ओके मिल्यो हैन। यो टाइपको जो म दुईवटा खुट्टा भनौँ न, यो टाइपको ल्याउनु पर्यो। यो टाइपको तपाईँ लगाउन खोज्नुभयो भने छिर्दैन नि त है, साइजै मिल्दैन त, यो टाइपको चाहिँ मिल्दैन है त। यहाँ तपाईँहरू आउँदै हुनुहुन्छ भने रोमानिया यस्तो खालको चार्जर लिएर आउनुहोला है त। हेरिसक्नुभयो चार्जर प्लग कस्तो छ रोमानियामा र कस्तो खालको चार्जर ल्याउनु पर्छ भन्ने भिडियो चाहिँ हेरिसक्नुभयो हैन। यो थियो छोटो जानकारी। यो भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट गर्नुहोला र एक सब्सक्राइबर गरेर जानुहोला भन्न चाहन्छु। मेरो भिडियोमा आइसकेपछि सपोर्ट गरिदिनु होला। मैले चाहिँ यो 2025 मा 1K subscriber पुर्याउने टार्गेट राखेको छु हैन। सपोर्ट गरिदिनु होला। हस्त, बाई बाई, टेक केयर।